तार्ने आज मजाले यसमा लेमन होइन, अदुवा लसुनको पेस्ट अनि लसुनको पेस्ट भन्दा पनि धुलो के मसला, धुलो मसलाहरू लगाएर चाहिँ म यसलाई चाहिँ यस खालको ठुल्ठुलो खालको मासुलाई चाहिँ यसरी तार्छु ल यो चाहिँ। अनि यो सँगसँगै यो पनि तार्छु। अनि साथमा चाहिँ मैले ज्यानमारा खर्सानी हिजो लिएर आएको, अस्ति खाएको त सकिसक्यो। अनि ज्यानमारा खर्सानी मजाले 4-5वटा मजाले लगाएर यसमा लेमन अलिक टिम्बुर अनि नेपालको तोरीको तेल अलिकति छोप लगाएर चाहिँ दामी अचार बनाउँछु, ताकि यसको साथी अनि यसको साथी ल। अनि त्यहाँबाट आलु दुईवटा लगाएँ। अब चाहिँ म यसमा चाहिँ तिलको तेल लगाउँछु कि तिलको तेल लगाउँछु। अब यो पेस्ट पनि दुईवटा जस्तो टमाटर लगाउँछु। अनि टक्क गरेर अदुवा पिस्नुतिर लाग्छु है। ल यसमा मैले अदुवा लसुन जिरा पेस्ट लगाएको थिइनँ, अब अन्तिम अन्तिममा लगाउँछु। ल यसमा चाहिँ मैले 12-15वटा सेक्रा जस्तो अथवा केस्रा जस्तो चाहिँ मैले लसुन लगाइसकेँ। अब चाहिँ मैले ज्यानमारा खर्सानी 4वटा लगाउँछु ल। यो मैले अगाडि पनि भनिसकेको छु। यो ज्यानमारा खर्सानी चाहिँ अलिकति अलिअलि पानीमा अथवा तेलमा, मैले चाहिँ तेलमा अलिकति बोइल गरेको ल, थोरै तेल लगाएर त्यो लगायो भने चाहिँ बडो पिरो हुन्छ क्या यो चाहिँ है। यो चाहिँ ज्यानमारा खर्सानी मैले आफै राखिदिएको उपनाम चाहिँ हो, थाहा छैन मलाई के भन्छ यो चाहिँ है। त्यही भएर मैले अगाडि नै भनेको छु, अलिअलि रपायो भने चाहिँ बडो पिरो हुन्छ, त्यही भएर मैले चाहिँ तेलमा रपाएँ, कतिले पानीमा रपाउँदा पनि हुन्छ। अब ल यहाँ चाहिँ फुलकोपी र आलु मजाले पाक्दैछ, म सानोमा राखेर घिउमा बनाएको यो पनि। अब यहाँ चाहिँ म यसमा चाहिँ मैले तेल अनि यो मरमसलाहरू सबै धुले मसलाहरू अलिअलि लगाएँ, अनि लेमन पनि लगाएँ यसरी काटेर है, लेमन पनि, ताकि रस मिठो हुन्छ नि त। यो मजाले धोइ दाइ गरेर म त मेस यो छुरीले चाहिँ मजाले यसको कत्लाहरू कोटाउँछु कि प्रायः, तपाईँलाई थाहा छ मैले मेरो पुरानो भिडियोहरू हेर्नुभयो भने यो सबै कोटाउँछु। अनि यो चाहिँ फलमासु के यो चाहिँ यसो तारेर खानु बनाएर बनाउँ भनेर छु। ल यो पनि मजाले छ, लगभग लगभग 1 किलो जति छ होला। यो पनि छ 7वटा यस्तो पिस। अनि यसरी अब मोलमाल गरेर राखेर चाहिँ अब तारतुर गरेर ल। ल मैले यता चाहिँ मजाले फिटेँ। यसमा चाहिँ मरमसलाहरू, लसुनको धुलो अनि अदुवाको धुलोहरू सबै लगाएको छु। अनि तिलको तेल चाहिँ लगाएर यसलाई अब 15-10 मिनट जस्तो मात्रै राख्छु, टाइम छैन है। अनि टक्क मोलमाल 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 गरेपछि त भरे अन्त लेमन र ज्यानमारा खर्सानीको टिम्बु राखेको अचारसँग चोपेर खाँदा त आम्मामामा। अनि काउली र आलु घिउमा मजाले टनङ्ग झोल लाउँछु। ल यो चाहिँ अझै मसिनो पिस्नु बाँकी नै छ। ल यो चाहिँ अझै मसिनो पिस्नु बाँकी नै छ है। ल म चाहिँ लेमन लगाइदिएको ल, यस्तो त एकदम मिठो लाग्छ। पोलेको मासु बार्बिक्यूसँग खानु पनि एकदम मिठो लाग्छ। अनि यसरी खानु, वाउ, यसको बास्ना चाहिँ फेरि हरियो खर्सानीको टेस्ट अर्कै आउने, अनि अकबरेको स्वाद अर्कै हुने, यो ज्यानमाराको अर्कै हुने के। यो काँची कस्तो कराउँदैछ हौ। ल अब चाहिँ थोरै म फेरि यसमा तेल पनि लगाइदिन्छु ल, थोरै। यो चाहिँ तिलको तेलै लगाइदिएँ ल, मैले तोरीको पनि छ नि त, तर तिलकै लगाइदिएँ ल। अलिकति यसरी लगाउँदा चाहिँ मिठो लाग्छ। यो चाहिँ तिलको तेल हो, झ्याम्मसँग लगाएर। ल अब यसले चाहिँ मजाले अझै मिन पिसेर चाहिँ अब एकैचोटि खाने ठाउँ सट्टै भेटौँ है त। ल त्यो त कम त स्वादिष्ट हुन्छ होला। र यसरी मोल्छु क्या म चाहिँ, यसलाई पनि यसरी मोल्छु अनि यसलाई पनि त्यसरी नै मोल्छु, किनभने त्यो कम त स्वादिलो हुन्छ। यसमा लेमन सेमन मरमसलाको धुला धली छ नि त, मिठो हुन्छ। अनि तेलमा क्रन्ची तरिकाले बनाउँछु। अनि त्यहाँ ज्यानमारा खर्सानी र लेमनको अचारसँग तेलको छोप राखेको छ चाहिँ चोपेर त कम मिठो हुन्छ नि। ल यसलाई पनि म यसरी यही हो, धेरै हुन्छ नि, किनभने अलरेडी हामीसँग ज्यानमारा खर्सानीको उयो छ नि त पेस्ट, अनि त्यही भएर धेरै मसलादारी पनि चाहिँदैन। ल यसरी नै मलमाल गरेर म तारतुर गर्छु। ल यो चाहिँ अलिकति ज्यादा हुन्छ जस्तो लाग्यो, यो चाहिँ फेरि फ्रोजन गरेर राख्छु म, फेरि धेरै भने फेरि मिठो हुँदैन, ठिक्क खानु पऱ्यो नि त। मोलेको यो चाहिँ बोनलेसवाला मासु र पखाइटो चाहिँ रेडी भयो है। मजाले यस्तो पनि च्याम तारेको छु, निकै नै छ। अब चाहिँ तेल लगाउन सुरुवात गर्दैछु ल। यहाँनिर यो भाँडामा तातेको तारेको चाहिँ एकदमै मिठो पनि हुने। ल अब यो तेल च्याम्म लगाएर चाहिँ स्वाट्टै तार्छु है। ल यो चाहिँ सूर्यमुखी तेल है। यो म चाहिँ प्रायः जस्तो यस्तोहरूमा चाहिँ यस्तो तेलहरू युज गर्छु है। ल अब झ्याम्म लगाएर चाहिँ अब तारतुर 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 गर्छु। अनि त्यहाँ ट्याक्कै खाँदा त मिठो हुन्छ। यो चाहिँ अकबरे खर्सानीको पेस्टसँग नभएर ज्यानमारा खर्सानीसँग। ल अब यो तेल एकचोटि तारेपछि वेस्ट हुन्छ है, अब के गर्नु, खानु परिहाल्यो। यहाँ तारेको चाहिँ मजा आउँछ कि मिठो हुन्छ। लु अब यसरी तार्छु ल यो मासुलाई चाहिँ। लु यो मासुलाई चाहिँ मैले यसरी नै तार्ने हो, जरब जरब गरेर। अनि त्यहाँ ज्यानमारा खर्सानी लसुन अनि त्यस पछाडि लेमन राखेको अचारसँग चोप्दै खाने हो। हेलो नमस्ते,
नमस्ते, टसिदले फ्यापुला जोजोलोपा स्याहारो सम्पूर्ण मित्रहरूलाई शेर्पा ब्लग 138मा चाहिँ स्वागत छ।
welcome छ।
र यहाँहरू सबैजना सन्चो सुबिस्तै हुनुहुन्छ होला र हामीले पनि सन्चो सुबिस्तै नै छौँ। र आज चाहिँ हामी फेरि पनि दुई थाल भात अनि त्यसै गरी चिकन विङ्स होइन, अनि यतातिर काउली आलु अनि घिउमा फ्राई गरेको चाहिँ एकदम टेस्टी भएको छ।
दुई थाल भात हो, काउली आलु, अब प्रभु घिउमा फ्राई गरेको ल। टन्न घिउ त तलतिर झरिसक्यो, एकछिनमा सोरपटो गरेर आउँछ है फेरि। घिउ पनि सानो छैन कि थालले। ओह प्रभु,
भात धेरै भएर हो कि।
हो, घिउ पनि तलतिर तर भर्खर मिसिनमा धोएको लुगा पनि अब यतिको होस्।
त्यही भएर चाहिँ यो हरियो खोर्सानी चाहिँ टोक्नै पर्छ।
ल घिउ ल।
ल, अनि यतातिर चाहिँ यो चिकन विङ्सको लागि चाहिँ ए एकदम अगाडि खोर्सानी। ल, ए ज्यानमाराको है, अगाडि ज्यानमारा खोर्सानी।
अकबरे खोर्सानी मात्रै आस होइन, यो अकबरे होइन, यो त के भन्छ ज्यानमारा खोर्सानी, लेमन अनि त्यहाँबाट लसुन मजाले 12-15वटा स्टुक पिस लगाएर पोटी भन्छ है, हो त्यो लगाएर लु बनाएको है। लु अनि यो पनि घिउमै फ्राई त गरेको हो, यो तुन्द्रुङको झोल पनि घिउमै फ्राई गरेको, काउली र आलु पनि।
एकदम
तर घिउ चाहिँ मलाई बेसरी मनपर्छ, खोइ किन हो। लु खाउँ त।
राम्रो हुन्छ, स्वास्थ्यको लागि पनि राम्रो हो नि त। जस पचेसम्म त खानु पऱ्यो।
थोरै खायो भने त स्वास्थ्यको लागि राम्रो राम्रो हो न। असाध्यै खानुपर्छ।
ल ल लिउँ त होइन, ढिलो नगरिकन।
मेरो घिउ पोख्यो नि, यत्रो महँगी हो तरिका। ल घिउ अलिकति पोखेछ, हात चिलाउँछ कतितिर।
ल,
ल यो चाहिँ सधैँ खाने चामल होइन ल, यो चाहिँ यहाँको लोकल चामल, जर्मनी लोकल चामल आज चाहिँ बनाएर खाएको है।
सही दामी छ।
लु गरेर खाएर हेरौँ भनेर। खाऊँ।
मिठो छ, खाइसक्यो।
अचार
पिरो खोर्सानी।
लु बिट्टै।
ओहो,
उफुफुफु, यसलाई ओभन गर्नु त। ल ल आउँदैन होइन ओभनतिर।
ओभन त ओन दिन्छ।
लु लु है, अब लु यस्तो दामी छ खोर्सानी, यस्तो पिरो।
बहुत
फेरि लेमन लगाएपछि अर्कै मिठो हुन्छ क्या। अकरेको 3 पाउ हो नि फेरि यो, जतिले खानुपर्छ थाहा छ। बडो पिरो छ, घिउसँग फर्स्ट खाँदैछु ल।
ज्यानमारा खोर्सानी होइन, सही पिरो।
हो साह्रो घिउ मनपर्छ मलाई त।
राम्रो नि त।
मिठो खालको घिउ छ क्या यो। यसमा चाहिँ लसुनको धुलो। हो तातो तातो दामी दामी।
सबै मजाले खरेको है।
वाउ
सही दामी रहेछ है, एकदम मजाले गरेको।
दामी छ।
तातो
खर्सानीको किराहरू ल यत्रो खर्सानी खाएर फेरि यता साइडमा पनि छ है।
त्यही त, टोक्नु मन लाग्छ हौ।
हो।
बानी नै भइसक्यो कि, जति पिरो हो भने टोक्नै पर्ने, हरियो पऱ्यो।
हो फेरि पिसेको अर्कै स्वाद हुन्छ, यसको अर्कै स्वाद हुन्छ नि यहाँ। वाउ
दामी हो।
दामी होइन धेरै। कतिलाई मनपर्छ त काउली र आलुमा तुन्द्रुङ्ग झोलाको, त्यो पनि घिउमा बनाएको चाहिँ मैले।
मिठो भयो।
अनि लोकल धनियाँ मकमकै बास्ना आउँछ मजाले मसला लगाएर मोलेको। यसमा चाहिँ त्यो केएफसी जस्तो चाहिँ हामीलाई अलिक अच्छा लेखिन लाग्दैन क्या, फ्यास फ्यास जान्छ।
एकदम टेस्टी,
अथवा
टेस्टी भयो।
लेमन सेमन राखेर तातो क्या है।
भर्खर तेलबाट निकालेको हो यो तातो।
भर्खरै निकालेको तातो मजा लाग्छ त्यो खाने त।
फेरि मजाको कुनै स्पिक भएछ है एकदम।
ड्राई भयो।
ल अब यति चाहिँ मै खानुपर्छ, राख्नुपर्छ यति। सबै त खाँदिनँ हुँदैन अब तरिका।
मिठो भएको छैन?
सबै खान्छ, कस्तो मिठो भएको।
नमिठो चाहिँ दिने हो कि अरूलाई?
त्यो त होइन। वाउ।
मिठो चाहिँ सबै आफू खाने, नमिठो चाहिँ अरूलाई दिने।
होइन, त्यो मिठो हो, त्यस्तो त होइन। साथीको मन पनि त्यस्तो साह्रो छैन।
पिरो पिरो मन पऱ्यो मलाई, होइन?
या।
पिरो त मलाई चाहिँ असाध्यै।
यसमा त फेरि पिरो मात्रै छैन, टिम यसो के अरे लसुन अनि तेलको छोप कागती।
कागती।
ओ my God, जम्मै। मजाले मसला छिरेछ है। ल
एकदम।
ल, म त भात पुग्दैन भने साइडमा ल्याएछु भात।
पुग्छ।
मलाई चाहिँ।
थपेर खानुपर्छ नि त पुगेन भने।
अँ, वाउ।
ल।
दामी भएको है।
दामी हुन्छ, यसरी खानु पऱ्यो।
घिउमा अनि प्याजको पत्ता पकाएको बल।
झ्याप्प मुछेर।
यहाँ चाहिँ पिलर चाहिँ राखेको, फेरि कहाँ फाल्छ सान्दीले भनेर भन्नु ल।
बजिरहेछ, आवाज चाहिँ सुनिरहेछ नदेखेको पनि होइन।
सबै अट्दैन त्यो टेबलमा। वाउ, जताततै घिउको बास्ना।
तर फेरि म्याक्सिमम् घिउ खानु पनि ठिक होइन नि त।
हुन्छ होइन, बडो मनपर्छ हौ।
शरीरले जस जान्दैसम्म चाहिँ खानु पऱ्यो, पच्नेसम्म।
हुन्छ, गुड। तर के दामी भएको।
चिकन त फेरि खानु पऱ्यो। अब भात धेरै होला जस्तो लाग्यो अब चाहिँ, किन धेरै मासु खायो।
अब भयो घिउ चाहिँ यति लास्ट है, साह्रो मिठो भयो हो। खाना खानु मिठो हुन्छ, ताजा छ। ओहो, ज्याम्मै घिउ।
सही दामी भयो है।
वा वा वा, एकदम मिठो। मासु भन्दा खर्सानीको र लसुनको टेस्ट चाहिँ हट,
मासु पनि मिठो भएछ, मजाले मोलेको छ नि त, त्यही भएर टेस्टी।
भित्रसम्म रसी छ नि त।
कस्तो मिठो भएको हौ। ल घिउ चार्दै तिनीहरूलाई भात खाँदै ल जा। अलि माथि माथिको चाहिँ सेलाइसकेको हुन्छ नि त, तल सुपमा डुबेको चाहिँ तातो तातो छैन, तातो भएर यो माथि माथि चाहिँ
तातो छ, बिचमा मुनि तातो छ।
बाबा पिरो।
पिरो मिठो।
अब त नाक रिसाउन थाल्यो पिरो भएर। बडो मिठो भएछ ल।
एकदम सुपर।
पिरो सबै मसला मलेको हुन्छ कि मासुमा, मिठो हुने क्या नि तार्दा पनि बडो मिठो।
त्यही त, त्यसले गर्दाखेरि टेस्टी हुने।
जति नै पिरो भयो भने फेरि अलिक खानु मन लाग्छ।
फेरि यो उसमा यसरी गेपाकेन गरेको पनि चाहिँ राम्रो हुन्छ नि त मजाले।
मोलमाल गरेको मसला छिर्छ।
यसमा चाहिँ फेरि पिरो मनपर्छ है, पिरो खानु।
सही हो, पिरो त मनपर्छ तर म्याक्सिमम् खाइदिने क्या, नाक रिसिने गरी
यति खाएपछि आनन्द फिल हुन्छ नि त।
फेरि आनन्द हुन्छ।
पिरो कम खा, पिरो धेरै खाने मान्छेले त्यस्तो फिल हुन्छ। अनि पिरो भएन भने फेरि के पुगेन के पुगेन भन्ने जस्तो हुन्छ नि त। र पिरो खाएपछि ओहो।
त्यही भएर त यहाँनिर यत्रो खर्सानी पनि यहाँ लिएर हरियो। अब भात त म त कुनामा लेख्छ, म त यहाँ थपेर खाने फेरि। यो चाहिँ यहीँको चामल हो, फेरि अघिको चाहिँ बासमती लोकल चामल, यो चाहिँ बासमती है ल। ए आमामामा छक्कै पर्नु छ मेरो परिवारहरू पनि हत्तेरिका भनेर।
पहिले रिजर्भ गरेर हो, तर मैले चाहिँ फेरि इनफ पुग्यो भने।
म त यति खान्छु भने स्किल गरेर लिएर आउने हो नि। ल फेरि थपेँ ल, दुई थरीको चामलसँग भात खान्छु आज म। चामल मात्रै होइन फेरि सबै सब्जी पनि सकिदिने हो नि फेरि। त्यो मिठो भएको यो काउली आलु पनि सेतो आलु लगाएको थिएँ, दामी। ओहो त्यो चामल खाएर यो चामल त कस्तो हुन्छ फेरि, यो किन लामो लामो छ त्यो छोटो छोटो।
तर बासमती राम्रो हो खानुको लागि चाहिँ।
राम्रो त हो, तर मैले त्यो चाखौँ भनेर नि।
बासमती नै राम्रो खानुको लागि चाहिँ।
अझ पायो भने त लोकल चामल खानु मजा आउँछ नि। नेपालतिर खेतीपातीको पाउँदैन यहाँ त, यहीँ खानु पऱ्यो।
अरू त्यो मासी सासी होइन, येल्लो सेलो कालो चामल सबभन्दा चाहिँ बासमती ठिक लाग्यो
ल एन टु तपाईँ स्वा राइसमा अझ बासमती भन्दा मलाई त चार बाउ चाहिँ मनपर्ने चाहिँ गाउँको चामल बडो मनपर्छ।
राइसमा चाहिँ।
रसिलो मिठो। यत्रो अब्बै अचार पनि तान्दिन्छ त my dear.
अचार,
Okay
तर अचार पनि पुग्यो हल्का। ल।
लाउनु होला छ त। वाउ, यसमा चलो
थोरै मात्रै पनि।
अचार पनि हट, अचार पनि बिरानो नाग्नु सक्ने गरी खाने। अनि त्यसपछि फेरि भात पनि 3 किलो
फेरि त्यही त।
के के हो के। ल अब सक्यो, अब इन हो यो। ओह
हाम्रो कतिपय मित्रहरूले पो ओहो कति धेरै भात खानुभएको, कसरी पचाउनुहुन्छ भन्थ्यो। रुच्छ के अरे होइन, खानु त पर्यो।
अब रुच्छ नि हौ, रुच्छ। यति नरुच्छ त भात मात्रै रुच्ने होइन नि, खर्सानी पनि सबै रुच्ने हो, तरकारी सबै रुच्ने, मासु पनि रुच्ने हो है।
हो,
बाफ्रे।
आज पनि म विनर भएँ।
ल भेरी गुड। मजा। एक गिलास जुस पनि स्वाहा, भात 5-5 किलो। हट
सबै स्वाहा है।
हो, भात मात्रै स्वाहा होइन नि, एभ्रिथिङ स्वाहा।
ल।
वाउ।
मिठो भएको हौ।
दामी हो।
बडो मिठो लु, अब साह्रो दामी भयो।
एकदम टेस्टी। यो मासु फेरि मजाले त्यो खडेपछि चाहिँ एकदम दामी हुने क्या।
त्यो पनि भयो, प्लस फेरि मजाले लेमन सेमन लगाएर मरमसला लगाएर मोलेर राखेको बब्बाल दामी भएछ।
लेबो छाडेर अनि साथमा पिरो खोर्सानीसँग चोपेपछि त सुपर।
प्लस पोइन्ट भयो। अनि पहिलो कुरा, अनि फेरि दोस्रो कुरा, यो फेरि तारेको मासु फेरि आधी घन्टा एक घन्टापछि खायो भने फ्यास फ्यास ओसिन्छ, मिठो हुँदैन कि। तार्दैछ अनि स्याट लिएर खाने हो, 2-4 मिनटमै लिएर ल्याइहाल्ने हो, खाइहाल्ने हो।
तत्काल।
तर हाम्रो त 2-4 मिनट लाग्दैन, 50-60 सेकेन्डमा लिएर खाने दामी हुन्छ क्या। तातो तातो पनि हुन्छ अनि अलिअलि क्रन्ची जस्तो पनि हुन्छ, दामी हुन्छ। लु छुटौँ अब है, बडो मिठो भएर खायो।
एकदम मिठो भयो। र यहाँहरू सम्पूर्ण मित्रहरूले एकदम माया गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ। यहाँहरू सम्पूर्ण चाहिँ मुरी मुरी धन्यवाद।
धन्यवाद,
र जति पनि नयाँ मित्रहरूले शेर्पा भ्लग 138लाई भर्खर हेर्दै हुनुहुन्छ, यो भिडियो भर्खर हेर्दै हुनुहुन्छ र भिडियोलाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि कृपया भिडियोलाई सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, अनि त्यसै गरी कमेन्ट गरिदिनुहोस् होइन।
दामी। अनि बेल आइकन ट्वाइक बजाइदिनुहोस् यदि मन परेको खण्डमा, ताकि नोटिफिकेसन तपाईँहरूसम्म ट्विक ट्विक गरेर भिडियो अपलोड गर्ने बित्तिकै आइपुग्छ है।
अनि फेरि टुक आइपुग्छ होइन। त्यही भएर चाहिँ आजले चाहिँ हामी बिदा हुन चाहे, फेरि नेक्स्ट भिडियो लिएर चाहिँ यहाँहरूमा आउनेछौँ।
म चाहन्छौँ ल, बाई। आँसु सही छैन ल, sorry, I'm so sorry.
सिद्धेको छैन नि। ल अब चाहिँ आजको लागि चाहिँ बाई बाई
ल बाई बाई। मुटुभरिको माया है मेरो शेर्पा भ्लग 138को परिवारलाई सम्पूर्णलाई।
सम्पूर्णलाई लाल सलाम हो।
बाई बाई, सेलट लामो।
ल।